विवादमा तानिए मुकुल ढकाल। मुकुल ढकालमाथि सामाजिक सञ्जालमा गालीको वर्षा। आखिर किन मुकुल ढकालले गरे यस्तो पत्याउनै नसकिने कुरा? के डाक्टर स्वर्णिम वाग्लेले साँच्ची नै नेपाललाई भारतको प्रान्त बनाउनुपर्छ भने होलान् त? के रबि लामिछानेले साँच्चै नै भारतको आशीर्वादमा म प्रधानमन्त्री बन्न चाहन्छु भने होलान् त? पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकाल सर्वाधिक विवादमा तानिएका छन्। मुकुल ढकालले हालै चर्चित पत्रकार टिकाराम यात्रीसँग दिएको एक अन्तर्वार्ता विवादित र भाइरल बनिरहेको छ। जुन अन्तर्वार्तामा मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई भारतको प्रान्त बनाउनु पर्ने भनेको भन्दै विवादास्पद अभिव्यक्ति दिएका छन्। साथै उनले उक्त अन्तर्वार्ताको क्रममा रबि लामिछानेप्रति लक्षित गर्दै भनेका छन्, मुकुल, म कुनै पनि हालतमा नेपालको प्रधानमन्त्री बन्न चाहन्छु। तिमीले भारतलाई कुनै पनि हालतमा फकाउनु पर्यो र भारतको आशीर्वादले म प्रधानमन्त्री बन्न चाहन्छु। यी दुई क्लिपहरू यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। रबि लामिछाने समर्थकहरूले मुकुल ढकालमाथि गालीको वर्षा गरिरहेका छन् भने रबि लामिछाने विरोधीहरूले उक्त भिडियो क्लिपलाई सामाजिक सञ्जालमा सेयर गर्दै हेर्नुहोस् रबि लामिछानेको असली चरित्र भन्दै रबि लामिछानेको विरोध गरिरहेका छन्। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले, मनिष झा लगायतका अन्य व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गरेका छन्। मुकुल ढकालको यो अभिव्यक्ति कुनै पनि हालतमा क्षम्य नभएको भन्दै उनीमाथि कानुनी कारबाही गर्ने उनीहरूले बताएका छन्। यो अन्तर्वार्ता सामाजिक सञ्जालमा भाइरल भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, स्पष्ट रूपमा अरूबाट परिचालित देखिने गरी रासोपामा समस्या खडा गर्न निरन्तर लागिरहेका पार्टीबाट कारबाहीमा समेत परेका मुकुल ढकालका योजनाहरू सारा विफल भएपछि अब उनी भिक्टिम कार्ड खेल्दैछन्। प्रेस मिट गरे, साराले गाली गरे। टिकाराम यात्रीसँग अन्तर्वार्ता गरेर कसलाई के आरोप लगाउँदा जनताले पत्याउँछन् भन्ने सोचेर झुटमाथि झुट बोले, जग हँसाई भो, थप गाली खाए। अब मलाई कुट्न आँटे भनेर हल्ला मचाउँदैछन्। स्वर्णिम वाग्ले जस्तो शालीन व्यक्तिले यस्तो कुरा गर्नुहोला भन्ने कुरा मान्छेले पत्याउलान् भन्ने अवस्थामा मुकुलजी पुगेछन्। समानुपातिक लगायतका विषयमा पार्टीभित्र निरन्तर संवाद र बहस चलिरहेकै छ। मुकुलजीले खोजे अनुसार मिडियाले अझै अटेन्सनसिप देला। अब यसपछि मुकुलजीका सम्भावित प्लानहरू भन्दै उनले विभिन्न प्लानहरू सार्वजनिक गरेका छन्। एक नम्बरमा लेखेका छन्, जिल्ला जिल्ला जाने, यसैगरी अन्टसन्ट बोल्ने, कुटाई खाने प्रयास गर्ने र भन्ने रविले स्वर्णिमले मान्छे लगाएर कुटे। दुई नम्बरमा भनेका छन्, कुनै कृत्रिम दुर्घटनाको योजना बनाउने र दोष लगाउन खोज्ने। तीन नम्बरमा भनेका छन्, महामन्त्री अझै पनि मै हुँ भनेर अनाधिकृत रूपमा पार्टी कार्यालय आउने, होल इज्जत गर्ने र गिरफ्तार हुने अनेकौं प्रयास गर्ने। चार नम्बरमा भनेका छन्, त्यसपछि फेरि पार्टी कार्यालय अगाडि आमरण अनसन बस्ने। पाँच नम्बरमा भनेका छौँ, अनेकौं अप्रिय प्रयासहरू गर्ने र दोष पार्टी र नेतालाई लगाउने। म एक शुभचिन्तकको नाताले मुकुलजीको परिवारलाई उहाँको राम्रो हेरचाह गर्न अनुरोध गर्दछु भन्दै मनिष झाले सामाजिक सञ्जाल मार्फत नै यसरी आफ्नो धारणा सार्वजनिक गरेका छन्। राजनीति वर्षौंको मेहनत, इमान र लगनबाट आर्जन गरेको यो स्थान कुनै कारबाहीको तोडमा टक्सो धाएर बरबराएको झुटको जवाफ दिँदै हिँड्नलाई त म पनि तलै झर्नु पर्ला। सरी, त्यसो गर्न सकिन्न। कुभलो चिताउनेले विपक्षीहरूलाई आफ्नो हैसियत देखाउन यो बरबराहटले मद्दत नै गरोस्, शुभकामना भन्दै उनले मनिष झाको उक्त स्ट्याटस सेयर गर्दै आफ्नो धारणा सार्वजनिक गरेका छन् र पूर्ण रूपमा मुकुल ढकालले लगाएको आरोपको खण्डन गरेका छन्। यसरी टिकाराम यात्रीसँग अन्तर्वार्ता दिएका उनै मुकुल ढकालले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै डाक्टर स्वर्णिम वाग्लेका मानिसहरूले आफूलाई धम्की दिएको समेत आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई पटक पटक फोन गरे, फोन उठाइन। मसँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छोड्दिन लगायत अनेक भनेकाले हिजै राति इलाकाको डिएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको छु भन्दै उनले स्वर्णिम वाग्लेका मानिसहरूले आफूलाई कुट्ने धम्की दिएको बताएका छन्। यद्यपि मुकुल ढकालले दिएको उक्त अन्तर्वार्तालाई अधिकांश नेपालीहरूले विश्वास गरिरहेका छैनन्। पार्टीबाट निष्कासित हुनु परेको पीडालाई सहन नसकेर उनले पार्टीलाई बदनाम गराउन उद्देश्यका साथ यस्तो अन्तर्वार्ता दिएको अधिकांश नेपालीको ठम्याइरहेको छ। यद्यपि रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरूले भने यसलाई नपत्याए तापनि राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछानेको बदनाम गराउने उद्देश्यका साथ सत्य झैँ मानेर सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्।
मुकुल ढकालले दिएको उक्त अभिव्यक्तिप्रति तपाईहरुको धारणा के छ? के स्वर्णिम वाग्लेले नेपाललाई भारतको प्रान्त बनाउनु पर्छ भन्ने अभिव्यक्ति दिन सक्छन् होला त? तपाईको भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।